अनि उहाँ चाहिँ आमालाई फेरि कसले चाहिँ कसरी भेटाएको थियो नि मिडियाले?
मलाई हेर
अँ।
बाबु यहीँ आउनु थियौँ कि बरा, मेरो बाबुहरूलाई घर चिनाउन आएको थियौँ।
बाबु, तिमीलाई के ढाँट्नु अरे बाबु, म गाउँमा अब पिउनु हुँ, गाउँको पिउनु हुन् मेरो बुढो।
ए हजुर हजुर।
मेरो बुढो धम्की छ मेरो बुढोलाई हो कि, म तपाईँलाई प्रकटै पठाइदिन्छु।
अँ अँ हजुर हजुर। अँ
यहाँ
अझ त्यो उसले खिच्न पर्ने थियो।
पैसा लिएर आइपुगेँ, त्यसरी आइपुग्दाखेरि मैले के भने बा, मेरो बुढाको यस्तो
हो, फोटो नखिच्नु, भिडियो खिच्दैन भने भिडियो बनाउन फोटो खिच्छ कि।
भिडियो।
यस्तो व्यथा छ बाबु हो, म यस्तो हिँड्ने, म मेरो बुढा काममा हिँड्छु भने ढिलो नगरे बाबु, पर्दैन।
ए अँ, अलि अलि नजिक। ए अँ अँ, न फोटो खिचिदियो भने।
उयो होइन होला नि बरा,
अनि त्यसो भने मैले के भने, ल बाबु, लौ दिदी, आमा मलाई अपाङ्ग बालखोला लैजाऊ भनेर भने।
ए
अपाङ्ग बालखोला ल्याइदिएँ, अपाङ्ग बालखोला ल्याइदिएँ। अब यसमा भुलेँ, यहाँ भन्नु अन्धकार अँध्यारो गएको थिएँ म नि अँध्यारो छु बाबु, अँध्यारो ठाउँमा भएँ बाबु भने त यो औषधि गाडीले फोटो खिचेँ होइन,
अँ। ए पहिला त्योभन्दा पनि पहिला अरूले नि खिचेको थियो तपाईँको?
तिनीहरूले हो नि बाबु खिचेका।
तिनीहरूले खिचेको भएँ नि। म मान्छे अँध्यारो छु बाबु, अँध्यारो भयो, अँध्यारो रात भयो भने केही हुन्न आमा भने एउटाले भिडियो, एउटाले मोबाइल बाल्यो, एउटाले मलाई खिचिराखेको छ, मलाई थाहा भएन।
ए अँ, ए मोबाइलबाट खिचे।
अनि त्यहाँबाट मैले के भने, मेरो बुढा त अपाङ्ग छन् बाबु हो, मेरो बुढा के गर्न सक्दैनन् भने। यस्तो म यस्तो काम गर्छु बाबु, यस्तो काम गर्दाखेरि मैले यस्तो यस्तो कुरो भेटाएँ, यस्तो कुरो भेटाउँदा मलाई पछि मलाई यस्तो भयो बाबु, यस्तो भयो बाबु हो भने। मेरो घर अगाडि नै मैले यस्तो कुरा भेटेँ बाबु हो भने। अनि त्यहाँबाट भूत भन्ने लगाइदिएछन् मलाई। यता मान्छेले भेट्दा नि भूत बज्यो भन्ने, उता मान्छेले भेट्दा भूत बज्यो भन्ने बाबु हेर।
त्यो त प्रचलित भइसकेछ त्यो।
अस्ति उहाँ भचारमा जाँदा नि म सिधा गर्ने हो कि, मेलो सिधा गरेन भने घर गएर कल हुन्छ अरे।
ए हो, पाङ्गे टिङ्गे भयो भने।
कल भए तनमै हो के अरे, अब मैले थाप्ला हिँड्दै थिएँ नि त दोकुल जस्तो त्यही हो।
बाले हाल्यो नि म भाग्न सक्छु कि बाबु, बाको ढालले हिँड्न हुन्न। अनि यस्तो गरेको मान्छेहरूलाई बिचरा मेरो बाबुहरूलाई भनेर यहाँ घर चिनाउन ल्याएर झन् वहाँ साम परेको बेला उहाँ र यस्तो भन आमा, यस्तो भन आमा भनेर
मुख अलिअलि बोल्छ नि त्यसरी।
अनि त्यो चाहिँ अनि एउटा उनीहरूलाई नै भन भनेर सिकाएको हो कि?
राम्रो
भन भनेर सिकायो, मैले भन्ने
राम्रो बाबु कुरा होइन।
ए।
बाबु हो, म त लाटो सोझो भएँ नि, मैले भन्ने त्यस्तो ठाउँ ठाउँ खुलेर मलाई थाहा भएन। मेरा हुने नुनी मान्छे, मेरो सुख म पो दुःख पानी भएँ, सुख पानी मान्छे मेरो मान्छे त ठाउँ ठाउँमा छन् नि, हो कि होइन ल भन त।
हो, होइन त्यस्तो नराम्रो त केही पनि थिएन तपाईँको, मैले हेर्दा
मेरो मान्छेले मलाई कति हे तेरिका बाबु,
त्यो के भूत आयो गाउँमा के के भन्ने कुराहरू थियो होइन?
भूत त भूत नि आयो होला, आउँछ पनि। मैले त यस्तो भयो बाबु, उस्तो भयो बाबु भने कि मैले त ओ म त नचाहेर रमितै गर्छन् बाबु हेर, म त्यस्तो गर्नु भने जानिनँ मैले, म अँध्यारो मान्छेलाई अँध्यारो कसरी खिच्ने बाबु हो भने मैले अझ म पक्का कुरा बताउँछु बाबु हेर, म ती मुर्दा ती पछि आउने त्योभन्दा पछि आउने मान्छेलाई मैले मुर्दा सुर्दा पनि भने।
ए।
दुईजना जेठो माइलो हुन्?
दुई जेठो र कान्छो
अब मैले भने हिजो तिमीले लिएर हिँड हिँड आमा, अपाङ्ग बालखा जाऊँ भनेर लिएर आएँ।
जेठो र कान्छो।
अपाङ्ग बाल लिएर आउँदाखेरि पछि झन्मक्कै बसी गएको थिएँ क्या।
अँ
मैले त्यस्तो अँध्यारो राति थियो अँध्यारो बाबु हो भने भन्दाखेरि यहाँ बस आमा, म फोटो खिच्छु, एउटा फोटो लान्छु आमा भने। ए यो गाउँमा भूत आउँछ आउन, यस्तो आउँछ आउन, उस्तो आउँछ आउन भने। ए बाबु भूत भने के भन्नु बाबु हो, मलाई एकपल्ट यस्तो गर्यो उस्तो गर्यो भने। ए भन्दाखेरि त त्यो त मेरो त अब यी बाबु म त मै डराएँ बाबु हो।
होइन, त्यो त तपाईँले जे भयो तपाईँको जीवनमा त्यही भन्नुभयो नि त तपाईँले त।
हो नि त, त्यो किन देखाउनु मलाई, त्यो फेसबुक किन देखाउनु मलाई?
तपाईँले झुटो बोलेको होइन।
भूत त मै हुँ भन्न भन्ने नमस्कार है।
होइन के अब
मरिजा कसो के भन्नु आएको फेरि?
ल नमस्कार नमस्कार।
उहाँले
दिदी आफ्नो के भन्नु दिदी आफ्नो
भूत त मै हुँ भन्न पो।
आँखा फुट्न
मेरो कतले
पुरा धेर नआउने उसलाई ल्याउँदा तिमीलाई बाउ हाँस बाउ यति मेलो सोझो गरौँ भनेको बाउ।
तिम्रो को कहाँ छ, हामीलाई के थाहा?
ल्यान त
यसको आँखा फुट्ला भनेर ए ला
उहाँ को हुनुहुन्छ उहाँ?
नआउँदो नआउँदो कुरा
बा
ए उहाँ आमा।
देउरो देउरो
ए कसको?
मेरो बुढा के बाबु
उहाँको ए।
ए हो, ए
को
देउरो हो, म भाउजू हुँ, ऊ देउरानी टोपाली हो।
अँ।
मेरो त बुहारी पर्छ काम दुलै भनेको बुहारी होइन।
बुढीलाई नि
बुहारी हो बुहारी। यो त पहिला कोदाली त
दुलाईलाई नि बुहारी भन्नु,
ओ तिम्रो कोदाली त त्यहीँ, यो कोदाली तिम्रो ढाडले समाइदिने भए त हुन्थ्यो है दिदी।
दुलाईलाई नि बुहारी,
हो नि।
दुलाईलाई नि बुहारी भन्नु है बा।
किन त नि यति सानैमा मकै खान लाग्यो तपाईँहरूले?
ए बाबु झार हेर्नु न बाबु कस्तो
अब बाबु यहाँ झार हेर नि झार।
अहिले पानीले गर्दाखेरि यस्तो बिगाऱ्यो।